भनिन्छ संसारका हरेक मानिसहरू धनी छन्, तर उनीहरूले आफूभित्र भएको धनलाई चिन्न सकिरहेका छैनन्। दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँझैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ म किन गरिब। हजुर, म किन गरिब भनेर सोधिएको प्रश्नमा बुद्धले जुन जवाब दिनुभयो त्यो जवाब सुन्दैमा पनि धेरै धनी बनिन्छ। संसारका हरेक मानिसहरू धनी छन्, तर उनीहरूले आफ्नो धनलाई चिन्न सकेका छैनन्, किनकि आफ्नो धनलाई चिन्न अन्तर्दृष्टि चाहिन्छ, जुन सबै मानिसमा नहुन सक्छ। परापूर्व कालमा एक व्यक्ति आफ्नो गरिबीको कारण सोध्न महामानव गौतम बुद्धकोमा पुगे। भगवान, म किन गरिब भन्ने प्रश्नको उनको प्रश्नमा बुद्धले यस्तो जवाब दिए कि उनी गरिबीबाट एक मिनेट पनि टिकेनन्। उनी गरिबीबाट एकै मिनेटमा पनि माथि उठ्न सफल भए। लुम्बिनीमा जन्मिएका बुद्ध भारतको बोधगयामा बुद्धत्व प्राप्त गरेपछि आफूले प्राप्त गरेको ज्ञान बाँड्ने अभियानमा थिए। यसै क्रममा एक गाउँमा पुगेपछि उनले सबैलाई भेला पारेर आफूले प्राप्त गरेको ज्ञान बाँड्न थाले। मानिसहरू गौतम बुद्धकोमा आआफ्ना दुःख, पीडा र रोदन लिएर पुग्थे अनि ऊर्जा र जोशले भरिएर फर्किन्थे। म किन गरिब? यसै क्रममा एक दुखी व्यक्तिले भगवान बुद्धसँग आफ्नो गरिबीको कारण सोध्न चाहन्थे। उनीले हिम्मत गरेर बुद्धको शिविरतर्फ अघि बढे। मानिसहरू पालै पालोसँग एक एक गरी बुद्धसँग भेटिरहेका थिए। उनी पनि आफ्नो पालो पर्खिएर लाइनमा बसिरहेका थिए। भगवान बुद्ध चुपचाप गाउँवासीको समस्या सुन्दै निकै नै शान्त र शालीन भावमा उपदेश दिइरहेका थिए। त्यत्तिकैमा जब उनको पालो आयो, उनले बुद्धलाई प्रणाम गरे र प्रश्न अघि सारे, भगवान बुद्ध, म किन गरिब? बुद्धले मुस्कुराएर जवाब दिए, तिमीले कहिल्यै कसैलाई केही दिएनौ, त्यसैले गरिब छौ। उनले आश्चर्य मान्दै प्रतिप्रश्न गरे, मसँग केही हुनु पनि त पर्यो नि दिनलाई, मसँग केही छैन भगवान। बडो मुस्किलले बिहान बेलुका हातमुख जोड्छु मैले। बुद्धले आफ्नै शालीनतामा जवाब दिए, तिमीसँग एक अनुहार छ, तिम्रो अनुहार छ जसद्वारा जो कसैलाई पनि मुस्कान दिन सक्छौ। तिमीसँग एउटा मुख पनि छ, कसैको प्रशंसा गर्न र मिठो बोल्न सक्छौ। तिमीसँग दुई हात छन् जसको सहाराले आवश्यक पर्दा जो कोहीलाई पनि सघाउन सक्छौ। यी सबै थोक तिमीसँग छन्। अब मलाई बताऊ, तिमी कसरी गरिब भयौ? गरिबी वास्तविकता होइन, गरिबी मानसिकता हो। किनकि तिम्रो गरिबी तिम्रो मनमा छ। मनबाट यो भ्रम निकालिदेऊ। यसो गर्यौ भने तिम्रो गरिबी आफै हटेर जानेछ। त्यसपछि ती व्यक्ति पनि अरू जस्तै ऊर्जावान भएर फर्किए। उनको गरिबी त बुद्धको कुरा सुन्दा नै भागिसकेको थियो। त्यसपछि उनले कहिल्यै गरिबीको अनुभव समेत गर्नु परेन। बाँकी जिन्दगी उनको सुखपूर्वक बित्यो। दुनियाँमा सबै कुराले परिपूर्ण कोही पनि हुँदैन। यदि सम्पन्न हुनु छ भने आफूसँग जे छ त्यसलाई बाँड्नुपर्छ, अर्थात् विनिमय गर्नुपर्छ। मिठो स्वर हुनेहरू त्यही स्वर बेचेर बाँच्छन्। राम्रो अनुहार हुनेहरूले त्यही अनुहार देखाएर आफ्नो जीवन चलाउने गर्छन्। तीखो दिमाग हुनेले त्यही बुद्धिको व्यापार गर्ने हो भने जोसँग शक्तिशाली वरिष्ठ जिउ छ उसले आफ्नो बलसँग बाँकी कुरा साटफेर गर्ने हो। ईश्वरले कसैलाई पनि रित्तो हात पठाएका छैनन् धरतीमा। एक न एक चिज हरेक व्यक्तिमा हुन्छ, फरक यति हो कि कसैले त्यसलाई चिन्छ र सफल हुन कहलाउँछ, कसैले चिन्दैन र जीवनभरि असफल भएर गुनासो गरी बस्छ। त्यसैले हामीसँग भएका यस्ता अनमोल रत्नहरूलाई चिन्न सक्यौं भने जीवनमा कहिल्यै पनि म किन गरिब भनेर आफूले आफैलाई प्रश्न गरिरहन पर्ने अवस्था नै आउँदैन।
त्यसैले हामीसँग भएका यस्ता अनमोल रत्नहरूलाई प्रयोग गरौँ। एउटा मिठो मुस्कान दिँदैमा हामीसँग घट्ने त केही पनि होइन, बरु सम्बन्धहरू बढ्छन्, अरूसँग मिठासपूर्ण व्यवहार बन्छ। जब सम्बन्ध बढ्छन्, मिठासपूर्ण व्यवहारहरू बढ्न थाल्छन्, अनि हामीसँग असम्भव भन्ने कुरा केही पनि हुँदैन। चाहे व्यापार व्यवसाय होस्, उद्योग धन्दा, कल कारखाना, आफ्नो अफिस जागिर, जहाँ जता जे काम गरे पनि हामीसँग एउटा मिठो बोली, त्यही बोलीमा मिसिएको सुमधुर मुस्कान र हाम्रा यी हातहरूलाई चलाएर हामी जस्तो पनि काम गर्न सफल हुन्छौँ भने हामीले किन नगर्ने? हामीसँग भएका यस्ता कुराहरूलाई हामी हेर्दैनौँ, अरूको कुराहरू हेरेर हामी आफू गुनासो गर्दै बस्छौँ भने कहिले सफल हुन्छौँ त? कहिले पनि सफल हुँदैनौँ। त्यति बेला हामीलाई लाग्छ, म किन गरिब, म किन दुखी, मैले किन अरू जस्तो जीवन बाँच्न सकिनँ, हामीलाई त्यस्तै लाग्छ। दर्शकवृन्द, त्यसैले आफूसँग भएका यस्ता अनमोल रत्नहरूलाई निहालौँ र जीवनमा म किन गरिब होइन, म सधैँ धनी भन्ने खुसी सार्दै, म सधैँ धनी भन्ने सूत्र बाँड्दै, म आफू कसरी खुसी भएर बाँच्ने भन्ने कला सिकाउँदै अरूलाई पनि ज्ञान दिँदै हामी बाँच्न सक्छौँ भने गजबको सन्देश बोकेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो नि? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै यस्तै प्रेरणादायी कथा लिएर म उपस्थित हुनेछु। अहिलेलाई भने बिदा लिन्छु। हस्, धन्यवाद, नमस्कार, have a good day.